आज हामी कक्षा 9 को गणित विषयको पाठ 7 बेलना र गोला अन्तर्गत पेज नम्बर 7.2 को अभ्यास 7.2 को पेज नम्बर 165 को 1 देखि 8 सम्मको समाधान गर्न गएछौँ। अब पहिलो क्वेसनमा दिएछ खालि फर्मुला मात्र लेख्ने हो। यहाँ चाहिँ गोलाको अर्धव्यास चाहिँ एक्स दिएछ भने गोलाको सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल एउटै हुन्छ 4 पाई आर स्क्वायर, अनि आरको ठाउँमा एक्स राखेर मल्टिप्लाई यति आएछ 88/7 एक्स स्क्वायर। आयतनको 4/3 पाई आर क्यू, अनि आरको ठाउँमा एक्स राख्यो, अनि 22 गुणे 4 88 7 21 बाई एक्स क्यू। त्यस्तै गोलाको ठुलो वृत्तको क्षेत्रफल 2 पाई आर, त 2 पाईको ठाउँमा 22/7, आरको ठाउँमा एक्स, त 22 9 44/7 एक्स। अनि त्यसपछि गोलाको पुरा वृत्तको क्षेत्रफल छ पाई आर स्क्वायर, त पाईको ठाउँमा 22/7 अनि एक्सको आरको ठाउँमा एक्स स्क्वायर भनेको 22/7 एक्स स्क्वायर। अब अर्कोमा छ गोलाको वृत्तको क्षेत्रफल चाहिँ कति दिएछ, वृत्तको क्षेत्रफल ए स्क्वायर छ भने हामीलाई थाहा छ वृत्तको क्षेत्रफल भनेको pi r square, pi r square बराबर ए स्क्वायर। त गोला सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर, त पाई आर स्क्वायरको ठाउँमा ए स्क्वायर लेख्न मिल्छ, त 4 ए स्क्वायर भयो, किनकि पाई आर स्क्वायर भयो ए स्क्वायर छ। त्यस्तै गरेर अर्कोमा दिएछ गोलाको सतहको क्षेत्रफल 4 एक्स स्क्वायर छ, त सतहको क्षेत्रफल कति छ गोलाको 4 pi r square 4 x square, x square बराबर 4 एक्स स्क्वायर बाई 4, यो 4 यहाँ आयो अनि कटेर कति भइहाल्यो एक्स स्क्वायर, त पाई आर स्क्वायर एक्स स्क्वायर। त अर्ध गोलाको पुरा सतहको क्षेत्रफल के हुन्छ 3 पाई आर स्क्वायर, त 3 को ठाउँमा 3 आएको पाई आर स्क्वायरको ठाउँमा एक्स स्क्वायर भनेको एक्स स्क्वायर भयो। अर्को यहाँ 4 मा दिएछ गोलाको ठुलो वृत्तको क्षेत्रफल भनेको वाइ स्क्वायर छ, अर्थात् वृत्तको क्षेत्रफल पाई आर स्क्वायर बराबर वाइ स्क्वायर। त गोलाको पुरा सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर, त 4 को ठाउँमा 4 राख्यो, पाई आर स्क्वायर ठाउँमा वाइ स्क्वायर राख्यो। अर्को छ यहाँ दिएको 5 मा गोलाको चाहिँ व्यास दिएछ डी सेन्टिमिटर, गोलाको अर्धव्यास डी बाई 2 हुन्छ सेन्टिमिटर, त गोलाको वृत्तको परिधि 2 पाई आर, त 2 को ठाउँमा 2 पाईको ठाउँमा 22/7 र आरको ठाउँमा डी बाई 2 सिएम, त 22 गुणे 2 44, 7 7 9 14, 7 गुणा 2 कति भइहाल्छ यहाँ 14, त यहाँ लेख्ने अब 14 सेन्टिमिटर, यसरी काटियो यसलाई 22 बाई ठिकै थियो, यो 2 र यो 2 कट्यो 7, अनि यहाँ के छ यो आर मात्रै छ त 22/7 डिसिएम यही हुन्छ, ठिक छ। 22/7 यो 2 2 कट्छ। अब फेरि गोलाको ठुलो वृत्तको क्षेत्रफल के हुन्छ पाई आर स्क्वायर, त पाईको ठाउँमा 22/7 आरको ठाउँमा डी बाई 2 को स्क्वायर, त 22/7 7 को स्क्वायर 2 को स्क्वायर 4 भयो, 4 गुणा 7 कति भन्छ 28, त 28 22/7 डीको स्क्वायर डीको पावर 2 भनेको डी स्क्वायर र सीको सिएम स्क्वायर। अब त्यस्तै गरी यहाँ अर्कोमा दिएछ गोलाको आयतन भनेको 4/3 पाई आर क्यू, त 4/3 आरको पाईको ठाउँमा 22/7 आरको ठाउँमा डिसिएम क्यू, त गर्दाखेरि 22 गुणा 4 88 र 7 गुणा 3 21, त 88/21 डी क्यू सिएम क्यू। गोलाको सतहको क्षेत्रफल त 4 पाई आर स्क्वायर, त 4 को ठाउँमा 4 पाईको ठाउँमा 22/2 आरको ठाउँमा डी बाई 2 सिएम स्क्वायर, त यहाँ 2 गुणे 22 कति भइहाल्छ 2 गुणे 22, यहाँ के छ यहाँ 4 छ, यो 4 र यो 4 के कट्न गयो त बच्यो 22/7, त 22/7 डीको डी स्क्वायर र सीको सिएम स्क्वायर। अब 6 मा क्वेसनमा यहाँ यस्तो दिएछ, 6 मा के दिएछ क्वेसनले कि भलिबलको अर्धव्यास चाहिँ 10.5 छ भने भलिबल निर्माण गर्न आवश्यक पर्ने सामग्रीको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल अथवा गोलाको क्षेत्रफल, सतहको क्षेत्रफल त 4 पाई स्क्वायर, त 4 को ठाउँमा पाईको ठाउँमा 22/2 र आरको ठाउँमा 10.5 को स्क्वायर गरेर कति आउँछ 1386 सिएम स्क्वायर सेन्टिमिटर स्क्वायर। त्यस्तै गरी 7 मा चाहिँ गोलाकार हलको चाहिँ व्यास दिएछ 80 मिटर, त गोलाकार हलको अर्धव्यास भनेको डी बाई 2 भनेको 80 बाई 2 भनेको 40 मिटर। अब सिसाले घेरिएको क्षेत्रफल भनेको 4 सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर, त 4 को ठाउँमा 4 पाईको ठाउँमा 22/7 र आरको ठाउँमा 40 को स्क्वायर, त गर्दाखेरि आयो 20,114.29 मिटर स्क्वायर। अत हलको बाहिरी सतह घेरिएको सिसाको क्षेत्रफल कति होला 20,114.29 वर्ग मिटर होला।
त्यस्तै गरी 8मा फिगर यहाँ दिएको छ। यो दुईटा के हो? गोलाको, यो अर्ध दुईटा अर्धगोलाको। यहाँ निकाल्न भन्छ सतहको क्षेत्रफल, अर्को आयतन। त पहिलोमा के दिएछ? 7 मिटर अर्धव्यास। त गोलाको सतहको क्षेत्रफल फर्मुला के हुन्छ? 4 पाई are square. त 4को ठाउँमा 4, पाईको ठाउँमा 22/7, आरको ठाउँमा 7को स्क्वायर, त 616 मिटर स्क्वायर भयो। गोलाको आयतन के हुन्छ? 4/3 पाई are cube. त 4/3 पाईको ठाउँमा 22/7 र आरको ठाउँमा आर क्यूको ठाउँमा 7को क्यू गरेको कति आयो? 1437.34 cm cube. त्यस्तै गरी अर्कोमा पनि दिएछ। अर्कोमा यहाँ पुरै दिएछ, के दिएछ? यो व्यास दिएछ, डी डायमिटर। गोलाको व्यास डी बराबर 14, त गोलाको अर्धव्यास आर बराबर डी बाई 2 भनेको 14 बाई 2 भनेको 7 cm। अब गोलाको सतहको क्षेत्रफल पाई are 4 pi are square, त 4को ठाउँमा 4, पाईको ठाउँमा 22/7, आरको ठाउँमा 7, आर स्क्वायरको ठाउँमा 7को स्क्वायर, 616 cm square. त्यस्तै गरी गोलाको आयतन भनेको 4/3 पाई are cube, त 4को ठाउँमा 4/3को 4/3, पाईको ठाउँमा 22/7 र आरको ठाउँमा 7को क्यू गरेको थियो 1437.34 cm cube. अब क्वेसन यस प्रकार रहेछ यहाँ 7.2को यो क्वेसन र बाँकी 8सम्मको यो क्वेसन रहेछ यहाँसम्म। अनि समाधान यस प्रकार गर्नुभएछ। धन्यवाद।